हजुर, यो दुर्गा प्रसाईले जब दाइले चाहिँ यो अभियान सुरुवात गर्यो, उहाँको एउटा मन विचार अहिले देशको अवस्था, जनताको अवस्था र देशको राजनीति हेर्दाखेरि चाहिँ एकदमै घिनलाग्दो है। न त यिनीहरूले देशको माटो छोएर राजनीति गरेको छ, न त जनताको भावना बुझेर राजनीति गरेको छ। अहिलेको राजनीतिज्ञहरूले चाहिँ राजनीति चाहिँ आफ्नो लागि गरे, आफ्नो परिवारको लागि गरे, आफ्नो सङ्गठनको लागि मात्रै राजनीति गरेको कारणले गर्दा अहिले मुलुकको अवस्था के छ र जनताको अवस्था के छ र अहिलेको कन्टेस्टमा, हाम्रो नेपालको कन्टेस्टमा हाम्रो राजनीति चाहिँ यति घिनलाग्दो भयो। र अहिले जुन एउटा दुर्गा प्रसाद दाइले उठाएको एउटा अभियान, उहाँको एउटा विचार र योजनाले चाहिँ अब दाइको एउटा योजना र विचारले मात्रै यो मुलुकमा केही परिवर्तन हुन्छ र तमाम नेपाली नागरिकहरू, हामी नेपालको जनताहरू चाहिँ दुर्गा दाइको एउटा उठाएको यो अभियान चाहिँ समग्र नेपालीहरूको भूमि, भाग्य, भविष्य परिवर्तन गर्ने एउटा आधार भएको कारणले गर्दा तमाम साथीभाइहरू चाहिँ यस अभियानमा चाहिँ जोडिन यहाँहरू सम्पूर्ण साथीभाइहरूलाई हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु।
तपाईँहरूले काठमाडौँमा जुन पहिलो तपाईँहरूले चाहिँ आन्दोलन सुरुवात गर्नुभएको थियो, त्यहाँ धेरै जनशक्तिहरू, धेरै मान्छेहरू देखिएका थिए, भिडभाड धेरै थियो होइन?
हजुर हजुर,
तर क्रमिक रूपमा चाहिँ नि त्यो भिडभाडहरू खुम्चिँदै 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 गएको छ। यो अर्थमा चाहिँ के हो, दुर्गा प्रसाईको अभियान चाहिँ खुम्चिँदै गयो अब?
म अहिलेको तपाईँले भनेको प्रश्नमा चाहिँ म यसरी तपाईँलाई भन्छु, किनभने यो अभियान भनेको चाहिँ कुनै एउटा पार्टी दल विशेषको अभियान होइन, पार्टीको सङ्गठनको अभियान भएको भए पार्टीको अहिले पनि मान्छेहरूको यहाँ ताती भिड हुन्थ्यो, किनभने उनीहरूले त लुट्नु पाएको छ, खानु पाएको छ, हरेक कुरा एउटा होइन आफ्नो एउटा पार्टी सङ्गठनमा बसेर चाहिँ उनीहरूले राजनीति चाहिँ आफ्नो प्रोटेक्सनको लागि, आफ्नो परिवारको लागि गरेको थियो, मैले अघि पनि भने। र तमाम ती पार्टीका साथीहरू चाहिँ राजनीतिलाई एउटा पेसा र व्यवसाय बनाएको हिसाबले अब व्यवसाय खोलेपछि त आउनु पर्यो तिनीहरू, त्यही भएर उनीहरूको चाहिँ एउटा जमात भिड देखिन्छ। र अहिलेको यो चाहिँ अभियान भनेको चाहिँ कुनै पार्टी, कुनै एउटा सङ्गठन पनि थिएन, एउटा सुरुवात सङ्गठनमा, हाम्रो सुरुवात सङ्गठनमा पनि एउटा देशमा कुनै पनि एउटा विद्रोह र क्रान्ति हुँदाखेरि दुई चारजनाबाट सुरुवात भएको थिए, तर यो अभियानमा त सुरुवातमा हाम्रो विशाल एउटा जनसमुदायहरूबाट सुरु भएको हो। अहिलेको तपाईँको कन्टेक्समा अलिक कम देख्नुभयो, किनभने मैले अघि पनि भने यो कुनै पार्टी विशेषको एउटा ऊ होइन, यो चाहिँ एउटा व्यक्तिले उठाएको अभियान हो। त्यही भएर चाहिँ यहाँ चाहिँ टाइम हुने, फुर्सद मिल्ने, सुरुको अभियानमा 77 जिल्लाको साथीभाइहरू आएको थिए, अहिले अलिक कम देख्नुको कारण चाहिँ अब बस्नु पर्यो, खानु पर्यो, देशको अहिले आर्थिक क्राइसिस भएको कारणले गर्दा समग्र जनताहरूसँग पैसा पनि छैन, उनीहरू चाहिँ साथीभाइहरू चाहिँ फर्किए।
होइन, यही काठमाडौँकै पपुलेसन अथवा काठमाडौँमै बस्ने व्यक्तिहरूले चाहिँ किन साथ सहयोग तपाईँहरूलाई गरेनन् भन्ने कुरा क्या?
तपाईँको काठमाडौँको तपाईँको कन्टेक्समा भन्दाखेरि अधिकांश यहाँ काठमाडौँमा बस्नेहरू चाहिँ बाहिर जिल्लाबाट बसे तापनि एउटा पार्टी विशेषको झन्डा पक्रेर बसेको छ।
तपाईँहरूले सबैभन्दा धेरै पपुलेसन त यहाँ।
मैले भनिगएँ यो काठमाडौँमा 77 जिल्लाको मान्छे भए तापनि अहिले जति पनि साथीभाइहरू छ नि, उनीहरू भनेको कुनै पार्टीको दबाब प्रभाव प्रभावमा छैन, उनीहरू स्वइच्छाले राष्ट्र, राष्ट्रियता र यो देशको धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा चाहिँ अन्तर हृदय मनबाट छुएर चाहिँ आउनुभएको साथीभाइहरू हो। र अहिले पार्टीको यो काठमाडौँ भ्यालीभित्र पनि अधिकांश पार्टीकै मान्छेहरू हुटबन्दी गुटबन्दी बनेर चाहिँ बसेको कारणले गर्दा अहिले जति पनि आउनुभएको साथीभाइहरू चाहिँ एउटा टाइम फुर्सद मिलाएर चाहिँ आउनुभएको साथीभाइहरू र पहिलाको अनुपातमा अलिकति घटेको चाहिँ छ। हजुर,
अब तपाईँहरूले 25 गते चाहिँ यो अभियानलाई कसरी लाने होइन, यो अभियानलाई कस्तो रूप दिने भनेर चाहिँ निर्णय गर्छु भन्नुभएको थियो। तपाईँहरूको खास डिसिजन के भएको छ?
अब हाम्रो चाहिँ यसरी नै हामीले एउटा सडकमा यसरी जनचेतना फैलाएर समग्र नेपाली जनताहरूलाई चाहिँ नबुझेको होइन, उत्पीडित एउटा गरिब जनताहरूलाई होइन, असक्षम होइन, त्यस्ता जनताहरूलाई चाहिँ हामीले बुझाएर यसरी सडकमा कराएर एउटा होइन हामीले यस्तै सङ्घर्ष समिति बनाएर चाहिँ बुझाएर चाहिँ यो अभियानलाई चाहिँ उग्र रूपले लिने र हामीले 77 जिल्लामा अब चाहिँ हामी चाहिँ पार्टीको जस्तै हामीले चाहिँ एउटा सङ्गठन विस्तार गर्ने, दुई चारजनाको एउटा प्रतिनिधित्वमा चाहिँ एउटा सङ्गठन विस्तार गरेर चाहिँ 77 जिल्लाको साथीभाइहरू चाहिँ जोडिन्छ। किन जोडिन्छ भन्दाखेरि यो अभियान भनेको चाहिँ उहाँहरूकै एउटा भूमि भाग्य भविष्यको लागि छ। किनभने अहिले ब्याङ्कको लोन नखाने मान्छे कमै होला होइन, लघु वित्तीय संस्थाहरूको लोन ऋण नखाने मान्छे कमै होला। त्यो भएको कारणले गर्दा यो चाहिँ पार्टी विशेषको होइन, यो चाहिँ एउटा व्यक्ति विशेषले उठाएको अभियान हो, जसले चाहिँ दुर्गा प्रसाद दाईले उठाएको अभियानले, म फेरि पनि भन्दैछु, दुर्गा प्रसाद दाईले उठाएको अभियानले दुर्गा प्रसाद दाईको नाम मात्रै नभएर यो सिङ्गो मुलुक र तमाम नेपाली जनताको भविष्य जोडेको कारणले गर्दा यो अभियानमा सबैजना सायद जुट्छ है।
यो 77 जिल्लामा तपाईँहरूले चाहिँ नि सङ्गठन खोल्ने अथवा चाहिँ विस्तार गर्ने भन्नुभयो नि, यो सङ्गठन खोल्नु 77 जिल्लामा चाहिँ यसरी चाहिँ पार्टीगत रूपले जसरी सङ्गठन खोलेर अगाडि बढ्नुभन्दा पार्टी नै खोलेर तपाईँहरू अगाडि बढ्नुहोस् न, नीति बनाउनुहोस्, नियम बनाउनुहोस्, संसदमा जानुहोस्, देश चलाउनुहोस् न, त्यहाँबाट परिवर्तन गर्न सकिँदैन?
हजुर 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 तपाईँले भन्नु खोजेको कुरा तपाईँले पनि अझै सङ्गठन विस्तार होइन मजबुत हुनको लागि एउटा पार्टी खोल्नु त भन्नुभयो, तर अहिले हाम्रो दाईहरूको पनि एउटा होइन निर्णय के छ होइन कसो छ त्यो पनि मलाई अलिकति विस्तृत जानकारी चाहिँ छैन होइन। र अहिलेको पार्टी भन्ने बित्तिकै मान्छेले अब यो पनि त्यही पार्टी होला भन्छ कि, किनभने अहिलेको देशको राजनीति र अहिले राजनीतिक नेताहरूलाई चाहिँ तमाम नेपाली जनताहरूले हेर्ने दृष्टिकोण चाहिँ अब यो माओवादी भनोस् कि काङ्ग्रेस भन्यो कि एमाले भनोस् कि होइन, यिनीहरूलाई घृणित नजरले हेर्ने दृष्टिकोण चाहिँ होइन अहिले नेपाली जनताले सकारात्मक एउटा अभ्यासले चाहिँ यिनीहरूलाई हेर्दैन। किनभने राजनीति भनेको के हो त? राजनीति भनेको यो देश र जनताको हकहितको लागि गरिने एउटा सकारात्मक अभ्यास हो, जसले चाहिँ दीर्घकालीन एउटा माटो र जनताको सकारात्मक अभ्यास गरिरहेको छ। राजनीति भनेको संसार बदल्ने एउटा वैचारिक हतियार हो। राजनीति भनेको वर्गीय मुक्ति र मानव मुक्तिको एउटा सर्वोत्तम विज्ञान हो। तर यदि मैले गरेको राजनीतिले मेरो अकर्मण्यताको कारणले गर्दा मैले गरेको अपराध, मैले गरेको पाप र मैले गरेको भ्रष्टाचारको मूल्य चाहिँ यो सिङ्गो मुलुक र समग्र नेपाली जनताले खेप्नुपर्छ, भोग्नुपर्छ भने म पापी हो। त्यही भएर मैले गरेको त्यो राजनीति राजनीति नभइकन कुराजनीतिक हो। त्यस्तै अहिले बसेको एउटा होइन सत्तामा बसेको एउटा सरकार पक्ष पार्टी दलहरूले उनीहरूले गरेको एउटा राजनीतिले उनीहरूको अकर्मण्यताको कारणले गर्दा उनीहरूले गरेको पाप, उनीहरूले गरेको अपराध र उनीहरूले गरेको भ्रष्टाचारको मूल्य अहिले सिङ्गो मुलुक र तमाम नेपाली जनताले भोग्नु परेको छ। त्यही भएर आफूले आफूलाई राजनीतिज्ञ भन्ने नेताहरू समग्र अहिलेको पार्टीहरूलाई म यहाँबाट ठाडो चुनौती, खुल्ला चुनौती के भन्छु भने, यदि तपाईँले गरेको राजनीतिले, तपाईँले देखाएको एउटा मार्गदर्शन र तपाईँले गरेको राजनीतिले मुलुकको स्थिति र जनताको जीवनशैलीमा परिवर्तन गर्न सक्दैन भने तपाईँहरूले गरेको राजनीतिको कुनै अर्थ छैन। अब जनता मौन छ, यसको मतलब यो होइन कि जनता मौन छ तर जनता बेकुफ छैन। अब जनताले अति भइसक्यो, जनता अब सडकबाट चाहिँ सदनसम्म हामी जनताहरू चाहिँ हाम्रो यो अभियानले सदनसम्म पुगेर चाहिँ तपाईँहरूले यो अहिलेको एउटा गणतन्त्र भनेको छ। अब हेर्नुहोस् है, म तपाईँलाई प्रश्न, हजुर
जस्तो तपाईँले भन्नुभयो नि अघि, तपाईँ यो पार्टीको यो अभियानको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन?
अध्यक्ष होइन, म एउटा अभियन्ता मात्रै हो।
अभियन्ता।
हजुर
जस्तो तपाईँले भनिराख्नु भएको छ कि यो पार्टीको चाहिँ अरे यो अभियानको चाहिँ जुन अग्रज दाईहरूले उहाँहरूले कस्तो निर्णय गर्नुभएको छ, उहाँहरूको मेन भिजन के छ त्यो मलाई थाहा छैन भन्नुभयो होइन?
हजुर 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 पार्टी खोल्ने विषयमा चाहिँ हजुर हजुर
थाहा छैन भन्नुभयो। तब पार्टी खोल्ने विषयमा चाहिँ भन्नुभयो र उहाँहरूको एजेन्ट पनि तपाईँलाई थाहा छैन पार्टी खोल्ने कि के गर्ने भन्ने थाहा
एजेन्टहरू सबै कुरा थाहा छ, तर यसलाई चाहिँ अहिलेको अभियान चाहिँ पछि पार्टीमा होइन, यस्तो हो, अहिलेको अभियानले चाहिँ पछि पार्टीमा परिणत हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन।
भनेपछि तपाईँहरू पनि एउटा भिजन पनि हिँड्नु भएको रहेछ नि त।
तर अहिले जुन दाइले एउटा उठाएको एउटा अभियानले चाहिँ मैले फेरि पनि भन्दैछु समग्र नेपालीको भविष्य गन्तव्यहीन होइन, पार्टी नै खोल्नुपर्छ भन्ने छैन नि त, होइन स्वतन्त्र भएर आए।
भनेपछि यो त गन्तव्यहीनको तपाईँको यात्रा भयो नि त, यो त होइन र? पार्टी नखोलिकन देश कसरी चल्छ त ल भन्नु त? विश्वमा हेर्ने हो भनेदेखि कुनै एउटा राजनीतिक दल, कुनै पनि एउटा पोलिटिकल पार्टी चलेको, पार्टीले एउटा देश चलेको छ।
म तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु, ल भन्छु, तपाईँ हर्क साम्पाङको पार्टी थियो, बालेन्द्र शाहको पार्टी थियो, पहिला पहिला भन्नुहोस् तपाईँको प्रश्नको उत्तर।
उहाँ त एउटा स्थानीय तहको, स्थानीय तह भनेको चाहिँ कार्यकारी तपाईँको चाहिँ मेयर हुन्छ क्या, त्यो भनेको त
स्थानीय तहमा पनि स्थानीय तहको क्राउड एरिया त डेभलप भयो नि त, होइन? यही व्यवस्था, यही सुविधा मान्छेको व्यक्तित्वमा भर पर्छ भन्ने त उदाहरण त हर्क साम्पाङ र बालेन्द्रले देखाएन। उनीहरूले के पार्टी खोलेको थियो, स्वतन्त्र होइन र?
त्यो स्थानीय तह भयो नि त।
स्थानीय तहमा पनि त उनीहरूको क्राउड एरिया त कभर भयो नि त।
जस्तै अब केन्द्रमा आउनको लागि त एउटा पार्टी नै चाहियो।
ल तपाईँ भन्नुहोस्, हर्क साम्पाङले जस्तो, बालेन्द्र जस्तो होइन, महानगरपालिका, उप महानगरपालिका अरू पार्टीहरूले पनि त जितेको छ, त्यो ठाउँमा चाहिँ किन त्यो खालको विकास र समृद्धि हुन सकेन? पार्टीको हो नि त तिनीहरू। हेर्नुहोस्, पार्टी भन्ने बित्तिकै म तपाईँलाई के भन्छु भने, यहाँ सुन्नु, यहाँ सुन्नु हो, म भन्दैछु हो, देशमा विकास गर्नको लागि एकछिन, देशमा विकास गर्नको लागि पार्टी भन्दा पनि मान्छेको पदभन्दा ठुलो उद्देश्य हुनु पर्यो, भिजन हुनु पर्यो, र पार्टी भन्दा पनि मान्छेको काम गर्ने एउटा शैली र काम गर्ने एउटा व्यक्तित्वमा भर पर्छ।
भनेपछि तपाईँहरूको अभियान चाहिँ अबको 5 वर्ष पछाडि स्वतन्त्र रूपमा देशलाई देश कब्जा गरेर देशमा चाहिँ नेतृत्व चलाउने योजना तपाईँको।
भनेपछि तपाईँहरू गणतन्त्र विरोधी, अहिलेको व्यवस्था विरोधी नै हो तपाईँहरू होइन?
त्यो त हामीले हर्क साम्पाङ र बालेनबाट पायौँ। अहिलेको व्यवस्था विरोधी नै हो राजा चाहिन्छ।
राजा चाहिने
अब हेर्नुहोस्, अलिकति उहाँलाई भन्नु।
जस्तै तपाईँले होइन, तपाईँले योभन्दा अगाडि 20 गते मात्रै हाम्रै क्यामेरामा कैद भएको छ कि 20 गते यो भनिराख्नु भएको छ, अब 25 गते हामी र तपाईँहरू हेरिसक्नुपर्छ, तपाईँले पनि हेर्नुभएको होला, विभिन्न तपाईँहरूका अभियन्ताले होइन, जुन यो अभियानमा जोडिएका व्यक्तिहरूले उहाँले भनिराख्नु भएको छ अब 25 गते हामी कुनै हालतमा पनि राष्ट्रपतिको चुनाव हुन दिँदैनौँ, जति पनि त्यहाँका संसदहरूलाई बाटोमा हामी छेक्छौँ भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले संसदमा अब चुनाव त हुन लागेको छ, संसदहरू भित्रिँदैछन् अहिले धमाधमै।
हजुर हजुर हजुर।
तपाईँहरू यहाँनिर माइती घरमा दुई चारजना उफ्रिनु भएको छ नि त।
आज राष्ट्रपतिको एउटा चुनाव भइरहेछ है, यत्रो प्रहरी साथीहरू छ, हामी तमाम नेपाली हामी साथीभाइहरू छ, राष्ट्रवादी होइन। अहिले हामीले यहाँ विरोध गराउनु होइन, एउटा सडक तताउनु पनि यो पनि विरोध प्रदर्शन हो। अब गएर के संसदभित्र गएर के मार्नु, कुट्नु, झगडा गर्नु?
अरू बेला यहाँदेखि माइती घर मण्डलादेखि सुरु भएको र माइती घरदेखि सुरु भएको
भोलि यो अभियानले अराजक शैलीमा, सुन्नुहोस् एकछिन, अराजक शैलीमा चाहिँ हामीले चाहिँ भोलि हामीले भित्र संसद भवन अहिले पुलिसहरूको प्रोटेक्सनमा हुँदा हुँदै पनि भोलि हामीले यहाँ विद्रोह गऱ्यौँ, आन्दोलन गऱ्यौँ, भोलि यहाँनिर जिउ धनको क्षति भयो भने त्यो कसले बेहोर्छ भन्नुहोस् त? हाम्रै दाजुभाइ साथीभाइहरूको त ढुङ्गा मुढा हुन्ला, टाउको फुट्ला, गोली चल्ला। हामी चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ जनतालाई जनचेतनामूलक हामीले कार्यक्रमहरू गरेर जनतालाई, हामीले नबुझेको जनताहरूलाई बुझाएर चाहिँ हामीले यो अभियानलाई चाहिँ उग्र रूप लिनु खोजेको हो। अहिलेको अहिले उग्र भनेको यसरी नै आज हामीले यहाँ गऱ्यौँ, आज किनकि राष्ट्रपतिको चुनाव हुँदैछ है, यो गणतन्त्रवादी
उग्र भन्नाले कस्तो उग्र भन्नुहोस् ठ्याक्कै। भनेपछि चुनाव बिथोलिन्छ भनेर आज
अहिलेको हेर्दा त शान्तिपूर्ण देखिरहेको छ हामीले।
शान्तिपूर्वै जाने हो।
तपाईँहरू यहाँ माइती घर मण्डलादेखि अगाडि नबढ्नु भएको,
अहिलेको लडाइँ भनेको हेर्नुहोस्, पहिला विगत वर्षहरूमा हामीले नेपालको इतिहास र बाहिर देशको इतिहासहरू हेर्दाखेरि विभिन्न गोला बारुद, आखिरी माओवादीले पनि त हेर्नु त हतियार उठाए, 17,000 मान्छे मरे होइन। आखिरी जनताले के पाए, यो देशले के पाए, ल भन्नुहोस् त। अहिलेको हाम्रो यो अहिले जुन एउटा अभियान चाहिँ शान्तिपूर्ण ढङ्गले जाने हो। यहाँ कुनै मान्छे मार्ने, मान्छे कुट्ने, प्रहरी साथीभाइहरूसँग जुझ्ने लड्ने होइन। मान्छेलाई अहिलेको हाइटेक र प्रविधिको जमाना हो। हाइटेक र प्रविधिको जमाना अहिले पहिला तपाईँहरूले चिठीबाट कुनै पनि कुराहरू आदान प्रदान गर्नुलाई 1 महिना 2 महिना परेर तपाईँले चिठीबाट हेर्नुहुन्छ भने अहिले हाम्रो हातमा मोबाइल छ, जस मोबाइलको माध्यमबाट हामी अहिले ग्लोबलाइजको एउटा जमानामा संसार हेर्न हामी मोबाइलबाट आउँछ। चिठीको अहिले सिस्टम छैन, मोबाइलबाट हरेक कुरा हुन्छ। त्यस्तै पहिला जस्तै हामीले विद्रोह गरेर होइन अशान्ति भरेर चाहिँ यहाँनिर चाहिँ झडप गरेर गयो भने हाम्रै नेपाली दाजुभाइहरू यता प्रहरी घाइते भए पनि हाम्रै साथीभाइहरू, यता हामी राष्ट्रवादी हाम्रो युवा साथीहरू घाइते हुँदा पनि हाम्रो एउटा नेपालको नागरिक हो। त्यही भएर हामीले चाहिँ अहिले हाइटेक र प्रविधिको जमानामा चाहिँ हामी वैचारिक लडाइँबाट एउटा जनचेतना मान्छेलाई फैलाएर चाहिँ यहाँबाट हामीले एउटा यो अभियान अगाडि बढाउँ।
अगाडि बिस्तारै बढ्दै लान्छौँ, बढाउँदै लान्छौँ।
हजुर हजुर
भनेपछि जस्तै तपाईँहरूको अभियान त यो थियो कि 25 गते अब हामी शीतल निवास नयाँ राष्ट्रपति होइन, 25 गते हामी नारायणहिटी राजदरबारमा राजा भित्र छौँ 25 गते भनेर तपाईँहरूको अभियान थियो र कतिपय व्यक्तिहरूले, यही अभियानका व्यक्तिहरूले बोल्नु भएको छ हाम्रो क्यामेरामा कैद छ।
हजुर हजुर।
अब त्यो फेल खाएको
अब यस्तो हो, फेल खाएको भन्दा पनि तपाईँले यसलाई यसरी बुझ्नुहोस् कि मान्छेको जति एउटा बौद्धिकता र चेतना हुन्छ त्यो मान्छेले त्यति नै बोल्ने हो। कि दीपक राईले बोलेको थियो र आज भएन भने मलाई भन्नुहोस्, होइन भने मान्छेको
भनेपछि यो बोल्ने क्रममा तपाईँहरूको अभियानका अभियन्ताहरूको पनि त्यसमा कुनै मत छैन।
हजुर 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 होइन, यस्तो भयो। त्यो माहौल चाहिँ एकदम विशाल माहौल भएको कारणले गर्दा साथीभाइहरू चाहिँ होइन त्यस्तो होइन, साथीभाइहरू चाहिँ अलिकति उत्तेजनामा आएर चाहिँ एग्रेसिभ भावना भएर दुई चारजना होइन, त्यस्तो होइन, त्यस्तो पनि भन्दिनँ म, हुन पनि सक्थ्यो त्यस्तो पनि भन्दिनँ होइन।
के के बोले बोले त्यो बोलीको अर्थ छैन भन्नु खोज्नु भएको, त्यस्तो बोलीको अर्थ छैन भनेको भनिदिनुहोस् ठ्याक्कै।
समय परिस्थितिको माग हो के होइन, यो हुँदै हुँदैन म भन्नु सक्दिनँ। त्यही पनि मेरो एउटा हामी जस्तो एउटा इन्टेलेक्चुअल युवाले चाहिँ अहिले देशमा चाहिँ अहिले म फेरि पनि भन्दैछु, अहिले हाइटेक र प्रविधिको जमानामा चाहिँ हामीले हतियारको लडाइँ होइन कि कलम र विचारको लडाइँले हिँड्ने हो कि, अनि मात्रै देशमा आमूल परिवर्तन हुनसक्छ।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद।
हस् त हस् त हस् त।